नमस्कार है भाउजू, नमस्कार।
नमस्कार है बाबु।
कहिले आउनुभयो तपाईँ आज?
आज आएको।
ए कहिले रहेछ श्राद्ध, 9 गते कि 10 गते?
आमै हुनुहुन्छ त्यो।
दिन त अघि फोन गरे उठेन आमाको।
ए आमा कहिले सर कहिले सोध्यो?
आमा ढोक गरे, ढोक गरे।
हेलो भाग्यमानी, के छ हालखबर?
ठिकै छ। श्राद्ध कहिले हो आमा, 10 गते कि 11 गते?
11 गते अरे।
ए भनेपछि 10 गते एक छ कि?
10 गते। आज 8 गते भइगयो, भोलि 9 गते रह्यो, 10 गते एक तारिक।
ए ए पुन्चिली के गर्दैछ त, के गर्दैछ आमासँग?
हो यो?
आमा त चिनी के है, यसले बिर्सियो अलि।
अनि कहिले आउँछ त? आउँछ कि आउँदैन?
खै अब यहाँ छुट्टी दिएन, अब छुट्टी दियो भने आउँछु, दिएन भने के गर्ने।
बेलुका आउनु पर्ने आएदेखि आजसम्म के दिएला?
त्यही त, आजसम्म त के दिन्थ्यो, आज ऊ यतैतिर आएको थियो प्रचण्डहरू, अब भोलि फेरि केपी ओली आउने भन्दैछन् यता, अब झन् ड्युटीको चापाचाप छ।
त्यसो दिँदैन, त्यसो पाउँदैन होला।
खै भोलि बेलुकातिर मिल्छ कि, भोलि बेलुका पर्सिसम्म भयो भने नि आउँछु, अब हेरौँ मिल्यो भने।
पर्सि बिहानै आउँदा पनि आइपुगिहालिन्छ र, यहाँ आएर कपाल सपाल काट्नु भइहाल्छ।
त्यही त भने, हेरौँ म भन्छु के गर्छ।
दियो भने आइ।
त्यही त भने, दिएन भने यतै कपाल सपाल काट्यो, चोखो निदो भयो, त्यता ईश्वरले गर्छ अब।
त्यही त गर्नु।
त्यही। ए ल ल ल, ईश्वर कता चोकतिर गयो?
खोइ कता गयो आज?
अनलाइनै देखा।
तिनपल्ट हस्पिटल, तिनपल्ट पुग्यो। एकपल्ट दिदीलाई जचाउनु लगो, एकपल्ट मलाई लगो, त्यहाँबाट फेरि छोरालाई सुई लाउने दिन थियो आज, कुकुरले खाएको आज सकिने दिन थियो, उहाँ तल हस्पिटल पुर्यायो।
के भएको र दिदीलाई?
दिदी आँखा दुखो भनेको थिएँ, अनि एउटा चस्मा ल्याइदिएको आज लगेर आँखा जग्गा।
ए अनि तपाईँलाई?
मलाई अपरेसनै भनौँ नि, 11 गते अपरेसन छ, 9 बजे आउनु भनौँ। अनि 11 गते हाम्रो तिथिको दिन पर्छ, भ्याइँदैन होला भनेको, 11 गते नभ्याए 25 गते आउनु, लानको डाक्टर आउँछ, अपरेसन गर्नुपर्छ।
11 गते बिहान सिद्धिहाल्छ नि, 11 बजे त भ्याइन्छ होला नि।
9 बजे आउनु भनेको छ, के भ्याइएला त, अब धन्दा पनि गर्नै पर्यो, सरदे सिद्ध्याउँदा ओर्दा त्यहाँ ऊ हुन्छ।
धर्ना गर्न के भाउजूहरूले गरिहाल्नुहुन्छ नि, दिदीहरू हुनुहुन्छ, अरूहरूले पनि गर्छन्। बिहानै गएर गर्न पायो भने थियो, सिद्धिन्थ्यो। त्यही 11 गते नै राख्नुपर्छ होला त्यसो।
11 गते भ्याए 11 गते आउने, नभ्याए 25 गते आउने भनेर आएको छु। खै लानको डाक्टर आउँछ भन्थ्यो भँडार जेठा भन्थे, अहिले लानको डाक्टरले हाम्रो बुढियाको आँखो बिगारिदियो, नसो काटिदिएर भन्थे।
ए ए त्यही त, त्यहाँ फेरि के हो के हो, सिकारु आउने हुन् कि फेरि? कहाँ तल हस्पिटल कि त्यहाँ माथि आँखा हस्पिटलमा?
त्यही आँखा शिविरमा हौ, त्यहीँ गोपालिया घरमा।
ए ल ल आमा ल, त्यही त तिथि भोलि, म त 10 गते भयो, भोलि एक छाकी रहेछ भनेर कल गरेँ।
होइन होइन, 10 गते होइन, 11 गते अरे, पुरै घडी छ भन्नुभएको छ पुरै।
ए ल ल ल, सकभर आउँछु होला म।
भ्याए आइज, अब नभ्याए के बिदै दिएन भने के गर्नु?
त्यही त्यहाँ भने चाहिँ यस्तै चुनाव सुनाव, अहिले सोभियुको चुनाव छ, चुनावको ड्युटीहरू पनि खटिरहेको हुन्छ।
होइन, दियो बिदा दियो भने भरिसके त्यही एक दिनलाई भए पनि आइज, 12 गते जाने गर, अब दिएन भने के गर्नु, मर्नु हुँदैन।
त्यही हुन्छ आमा,
ल ल।
ल।